हाम्रो स्पष्ट अडान हुनुपर्छ। भारतभरि गोर्खाको एउटै माग हो, त्यो छुट्टै राज्य गोर्खाल्यान्ड। किनभनेदेखि यो गोर्खा राष्ट्रिय के अरे भारतीय गोर्खाको निम्ति राष्ट्रिय चिनारीको मुद्दा हो हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड। यो सिक्किम विलयले पनि हाम्रो गोर्खाको राष्ट्रिय चिनारीको मुद्दालाई समाधान गर्दैन र भारतीय सङ्घीय संरचनाको आधारमा भारतको खाँटी नागरिक चाहिँ जसको राज्य छ उसलाई मान्ने र मान्यता दिने जुन चलन र परम्परा बसेको छ, त्यसोसले गर्दाखेरि हामीलाई गोर्खाहरूलाई गोर्खाल्यान्ड बाहेक अर्को कुनै विकल्प नरहेको पनि हामी बताउन चाहन्छौँ र यति भन्न चाहन्छौँ कि गोर्खा र गोर्खाल्यान्ड मास्नेहरू होसियार बसिदिनुहोस् र गोर्खाल्यान्ड र गोर्खाल्यान्ड मास्नको निम्ति जुन कुराहरू गर्दैछ त्यसलाई पनि हामीले सोचविचार गरेर आफ्नो राजनीति गर्ने दलहरूले, अराजनीतिक गर्ने दलहरूले, सङ्घ संस्थाहरूले र जो सामाजिक संस्थाहरू खोलेर गोर्खाल्यान्डका निम्ति जो कार्यहरू गरिरहेका छन् उनीहरूलाई पनि म मेरो पक्षबाट यही अपिल गर्न चाहन्छु कि गोर्खाल्यान्ड र गोर्खा बाहेक चाहिँ हामीले अन्य कुरोमा सम्झौता गर्न हुँदैन। यही नै 2026 को मूल मन्त्र हुनुपर्छ। गोर्खा भारतमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र भारतमा भारत देश जुन दिनसम्म रहन्छ गोर्खाको त्याग बलिदान भारत देशप्रति हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। आज भारतलाई विश्वगुरु बनाउनमा यही गोर्खाको पनि मूल्याङ्कन छ भने देश चलाउने राजनीतिक दल होस्, सरकारले भारतीय गोर्खालाई न्याय दिएको हुनुपर्छ। 2026 को पश्चिम बङ्गालको विधानसभा अगाडि नै यसको स्पष्ट अवधारणा र स्पष्ट अडान केन्द्र सरकारले लिएको हुनुपर्छ भन्ने मेरो अडान छ। र सबैलाई गोर्खा एउटा जाति हो र गोर्खाभित्र 22वटा एथनिक जातहरू छ, त्यसको पनि संरक्षण हुनुपर्छ। 22वटा एथनिक गोर्खा जातिभित्रका जातहरूको पनि सुरक्षा हुनुपर्छ, संरक्षण हुनुपर्छ र मात्रै सिङ्गो गोर्खा बाँचेको हुनुपर्छ। कसै एउटालाई छुटाएर एउटा सिङ्गो गोर्खा कहिले पनि पूर्ण रूपले अघि आउन सक्दैन। सबैलाई एकमुष्ट राखेर हामी अगाडि बढौँ। सबैको यहाँनिर सामूहिकताको कुरा गर्छौँ हामीले। सामूहिकता चाहिँ नेतृत्वको हो कि पार्टीको हो कि कुनै सङ्घ संस्थाको हो, किनभने गोर्खा एउटा मार्शल रेस भएकोले गर्दाखेरि सामूहिकतामा हामीले अहिलेसम्म सफलता हासिल गर्न सकेका छैनौँ र राजनैतिक निकासको निम्ति, सामाजिक निकासको निम्ति, आर्थिक निकासको निम्ति हामीलाई गोर्खाल्यान्ड आवश्यक छ र गोर्खा जातिले गोर्खाल्यान्डको निम्ति एकबद्ध भएर यो 2026लाई खेरो नफालेर सुरुमै नव वर्षको यस अवसरमा गोर्खा र गोर्खाल्यान्डको निम्ति हामी कटिबद्ध भएर अघि बढौँ। सरकारको हरेक षड्यन्त्रलाई बुझेर उनीहरूको रणकौशल र रणनीतिलाई परास्त गर्दै हामीले आउने भावी पिँढीको निम्ति गोर्खाल्यान्ड राज्य निर्माण गर्नपर्छ भन्ने मेरो यो 2026 को सुरुकै शुभ सन्देश यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद।